शनिबारको दिन फ्यामिली टुर जाँदैछौँ काभ्रेको पलाञ्चोकी माई भन्ने मन्दिरसम्म। अब हामी चाहिँ यहाँ पनौती आइपुग्न लाग्यौँ। पनौतीबाट बनेपा धुलिखेल हुँदै केरघारी के के समथिङ के पाँचखाल हुँदै जानुपर्छ बाटो चाहिँ। म एकचोटि झन्डै 10 वर्ष अघितिर पुगेको थिएँ, अनि त्यसपछि गएको छैन। अब आज चाहिँ यहाँबाट आधी बाटो घरबाट छोपिहाल्यो, अनि आज चाहिँ ल जाऊँ न त फ्यामिली भनेर हामी चाहिँ लाग्यौँ। अब दसैँ तिहारको बिदाहरू पनि सकियो, अब भोलिबाट सबैजना आफ्नो काममा जानुपर्ने हुन्छ। अब आज लास्ट दिन शनिबार बाँकी छ, आज चाहिँ घुमेरै बिताउनु पर्यो, भोलिबाट त फेरि ड्युटी सुरु भइहाल्छ। पनौती बस पार्क आइपुग्यो। धुलिखेल त यताबाट पनि पुग्छ होला नि, होइन? पुग्छ, बाटो देखाएको छ? अब नदेखा भए त के जानु, यतैबाट जाउँ है। हामी चाहिँ अब अलिकति परबाट बनेपा नपुगिकन एकैचोटि धुलिखेल निस्किने कुरा भयो। त्यहाँबाट चाहिँ धुलिखेल हस्पिटल निस्किन्छ। हेर सुताएको सकिगयो नि, दसैँ आयो आयो भन्दा दसैँ पनि सक्यो, तिहार पनि सक्यो, अब माघे सङ्क्रान्ति आउँछ। त्यो अगाडिको बाइक चाहिँ कस्तो कुदाएर गएको आमा, कहाँ गएर पछार्छ त्यसले, पुरै ढल्काइ ढल्काइ सुतै सुतै चलाइरहेछ। त्यो त ढल्किहाल्छ नि, ढल्काउनु त ढल्किन्छ। त्यो भिडियो खिचेको देखाएको के, कुदाएको हेर्न, कुदाएको उहाँ हेर्दा अब। अब यहाँ आइसकेपछि के त्यो त्यहाँबाट छिर्नु, अब बनेपा हुँदै जाउँ, बाटो कस्तो भयो भने थाहा हुन्छ। यसरी के कुदाउनु भएन है, ल हेर्नु त अगाडि कुदाएको, ल हेर्नु त, यिनीहरूले गर्दा अरू मर्छन्।
बस्ने मान्छे नि कस्तो नडराएको यार, त्यसरी कुदाउँदा पनि अझ हात यहाँ यहाँ फिजाउँदै बसिरहेछ क्या। मलाई त डर लाग्छ हौ, डर लाग्छ। हामी चाहिँ ठ्याक्क बनेपा चोक आइपुग्यौँ। अब चाहिँ हामी लाग्छौँ धुलीखेलतर्फ। धुलीखेलबाट केराघारी पाँचखाल हुँदै हामी लाग्छौँ पलाञ्चोकी माई भगवती। यो चाहिँ हाइवे बनाउँदैछ, धुलो छ जस्तो छ। अगाडि त कति ठाउँ पिच भइसकेको थियो, आज धुलो दह्रो खाइने भयो। बाइक धोको नधोको उस्तै हुने भइगयो नि। हिजो घरैमा बाटो चाहिँ कहीँ बढाउँदैछ, कहीँ बढिसक्यो, कहीँ यस्तो धुलो बिजोग बनाएर आएर रहेछ। ओहो धुलो गइसक्यो, त्यहाँनिर पसल बेचिसक्यो भन्ने सुनेको छु। धुलो धुलो बाटो धुलो। त्यही भएर त्यो भाउजूको घरपट्टिबाट जानु भन्दै थियो क्या मलाई चाहिँ। होइन त्यता बिग्रिया होला, त्यताबाट पनि जान्छ, छोटो पर्छ बाटो भन्दै थियो क्या। अब यहाँबाट त पिच छ त, ओह्रालो बाटो होइन, यहाँ अलिकति बाटो पिच छ क्या, यहाँ अलिक परसम्म मात्र हो। क्या खतरा देखाएको छ हेर्नु, तर खोइ विदेशतिरको बाटो जस्तो क्या। ल है धुलीखेलको बाटो चाहिँ यस्तो पिच भएको छ। कहाँ हो त यो गाडी साइड लाइट नबाली? धुलीखेल चोक पनि आयो। यहाँबाट चाहिँ धुलीखेलको त्यो माथि त्यो एउटा चुच्चो ढुङ्गा भएको ठाउँमा पुगिन्छ। अनि भकुन्डे जाने यो तल्लो बाटो भयो। भकुन्डे बेसी त्यो तल्लो बाटो त हो नि।
उडाएरै कपाल जानु मिलेन।
धुलो धुलो डेन्जर धुलो है।
अहिले मुखभरि धुलो भइसक्यो। उहाँ पुग्दासम्म के हुने हो? एउटा निदाइसक्यो यहाँ छोरी। ओहो धुलो हेर्न, हिमाल पनि क्या खतरा देखिरहेछ है। ल अब अगाडि कतिको धुलो छ हेर्न जाउँ। अब गाडीहरू आइँदैन भने त धुलो हुँदैन के, मेन गाडी आएर धुलो हुने। बाटो चाहिँ यहाँको कहिले नबन्ने है, सधैँ जहिले आयो नि यस्तै हिजो। अझ यहाँ त पहिरो अहिले काटेर रहेछ नि, हेर्न ऊ डाँडा काटेर वाल्छर लगाइसकेको रहेछ। झरिहाल्छ नि यस्तो ढुङ्गै ढुङ्गा सब पहिरो झर्छ। पोखरा जाने बाटो क्या दामी भइसक्यो बरु। अहिले पछि लस्सी खानुपर्छ, लस्सी। केरा घारीमा होइन लस्सी खाने त। फर्किँदा त अरू बाटो छैन फर्किने। अब चाहिँ पिच रोड आएपछि क्यामेरा अन गर्नु पर्यो। झन्डै 15-20 मिनटको अफरोड पछि बल्ल अलिकति राम्रो बाटो आयो। धेरै नै राम्रो त होइन, पिच चाहिँ भेट्यो है। यतिको बाटो सबै ठाउँमा हुने भए कति मजा आउँथ्यो होला है बाइक लिएर हिँड्न। हुन्थ्यो।
चिसो हावा आएको हो के, यहाँबाट पाँचखाल सुरु भएछ नि त, कि अघि नै भएको छैन। अब यहाँ जहाँ पनि पाउँछ क्या लस्सी। त्यो पिङ थियो नि, पिङ भएको ठाउँमा खेला खाएको क्या हामीले। पुरानो टाइपको क्या, गाउँघरतिर पहिला चल्थ्यो नि। फेरि त्यस्तो गाडीहरू धेरै बलियो हुन्छ नि त्यो बसहरू पुरानो क्या। त्यो सामानै बलियो हुन्छ क्या गाडीको पार्ट्स नै। के लस्सी अहिले खाएर जाने हो र खाली पेटमा? फर्किँदै खाने हो नि होइन? यता चाहिँ बाटो यस्तो राम्रो थियो र पहिला नि। त्यही त, यहाँ त है मलाई त बाटो चाहिँ यति राम्रो थियो जस्तो लाग्थ्यो नि यार। पहिरो अझै त झर्दैछ यतातिर। छोरी निदाएको निदै भाइ, ल निदाओस् अहिले निदाएकै। लस्सी खाएको यहाँ होला हामीले, होइन र? के होइन होइन, अझै तल हो। आज मन्दिर पनि प्याक होला सायद, शनिबार। ऊ यहाँ होला। यहीँ खाने कि अन्तै खाने हामी बेलुका? अन्तै के रे? अन्तै चाहिँ ठाउँ गतिलो नदेखेर भने होला होइन? मन्दिर त डाँडोमै थियो नि होइन त्यो मन्दिर त, तर कताबाट जाने? पिच होइन, यता त थियो पिचै। यसलाई थप थप चाहिँ गरे होला क्या, खाल्डो साल्डो चाहिँ पुरै होला। यहाँ त बाटो राम्रै थियो। अहिले भर्खर गएको ट्रक छैन, त्यो देखेर चाहिँ डर लाग्छ भने हेर्दै कत्रो हुन्छ क्या। त्यो त जस्ता नि जान्छ फेरि, जिप भन्दा नि खतरा हो त्यो। कस्तो आँखामा भुसुना थियो रे।
आँखामा भुसुना छिर्यो क्या, ऊ त्यो गाडीलाई ओभरटेक गर्नु बित्तिकै भुसुना छिरेको, एउटा आँखाले चलाउँदै आएको म।
आयो आयो।
सकिएको नि सुटिङ हुने ठाउँ हेर्थ्यौँ यहाँबाट, सकिएको नि आउनै छोड्यो। यो त बाटो बना हो रहेछ, यता नयाँ गरेर रहेछ त। उहाँबाट छिर्ने हो कि?
दाइ।
अहिले त एउटा साँगुरो बाटो जस्तो आउँछ होइन, अनि त्यहाँबाट मासतिर उकालो लाग्ने बाटो छ के। अहिले म भन्छु के अरे, अहिले बेचमा राखे होला। अब यहाँ फलेर खाने बेला भइसक्यो, तँलाई बिरुवा पाउँछ। अब गर्मी सुरु भयो है। यो चाहिँ पाँचखाल बजार हो है। यहाँ चाहिँ ट्राफिक चेक पोस्ट रहेछ, अलिकति स्लो नै गरेर जाउँ। अब हामी उक्लिने अलिकति अगाडिबाट छ नि।
उहाँ पारी हो क्या मन्दिर उता। सरलाई अलिकति उचाल, अब पुरै उचाले। ए हामी चाहिँ होइन यो बाटो हिँड्दै आएको उहाँ माथि मन्दिरदेखि गाडी नपाएर दिदी हुँदैखेरि भयो होला 8-9 वर्षै भयो होला। हामी पनि त्यस्तै भयो होला। यही हो, सोध्नै पर्दैन। आर्मी इलाका रहेछ त यो त। पलाञ्चोक भगवती 8 किलोमिटर। अब चाहिँ यहाँबाट मन्दिर पुग्नलाई 8 किलोमिटर बाँकी रहेछ। त्यहाँ भर्खर एउटा बोर्ड हेरियो, 8 किलोमिटर भनेको 5-10 मिनटमा पुगिहालिन्छ। तिनीहरूलाई त माथि हाम्रो घरमाथि त्यो शिवपुरी छैन, विष्णुमती माथिको आर्मी ब्यारेक हो, त्यहाँ राखेको हो क्या। बाटो चाहिँ हामी आउँदा नि पहिला राम्रो थियो, अहिले पनि राम्रै रहेछ यहाँको बाटो चाहिँ। पिङ खेल्ने हो र? मैले यहाँ जान्छु भनेर त जानी जानी भनेर त 2 वर्षै भएन। हामी त्यतिखेर चैत वैशाखकै टाइममा आएको थियो, यस्तो गर्मी थियो नि। बाटो चाहिँ बब्बाल छ क्या, बब्बाल। हाई अल्टिट्युडले के हामी एकैचोटि उकालो चढ्यौँ नि त। तल त्यत्रो हेर्न कति गहिरो छ, अनि यत्रो उकालोमा आयो एकैचोटि। बाइक तातिसक्यो, आइपुग्दैन त।
क्या यो। अब उतै माथिबाट पारी मन्दिर देखिन्छ। उठाइँदैन, अब उठाइँदैन। कान कस्तो केर्र भयो, अघिसम्म भएको थिएन, अहिले भयो। मन्दिर चाहिँ उतै पारी हो। किन यसले ए साइड दिन लारहेछ, म त किन झ्याप्पै ब्रेक लाग्यो तर्साइदिएर। उचाल त एकचोटि सरलाई। एक घन्टामा आइपुगेछौँ त हामी। कसले साइड दिने भनेर यिनीहरू गर्दैछन्, हामी चाहिँ साइड लिएर जाने हो। साङ्ग्रो बाटो भएपछि त्यस्तै त हो। कुन हो मन्दिर? यहीँ यतापट्टि होइन? हो त। आमामामा कता कता हो, कता कता। मन्दिर त यही हो। ल मन्दिर चाहिँ आइपुग्यौँ हामी। चाहिँ पुरै भिड छ है मन्दिर चाहिँ पुरै भिड छ है लाइन। आज झन् भिड नहोला भन्ने ठानेको, लास्टै भिड रहेछ। मन्दिर चाहिँ यहीँ भित्रपट्टि हो। मन्दिरमा चाहिँ लाइन चाहिँ परैसम्म छ है। म चाहिँ मन्दिरभित्र लाइन बसेर छिर्न नसकेर छोरी र बुढीलाई चाहिँ बच्चा बोक्यो भनेर छिराइदिएँ। अनि म चाहिँ अब यतैतिर बस्छु। लाइन त धेरै परसम्म रहेछ। मन्दिरमा मान्छे कति छन् त यहीँबाट पार्किङबाटै थाहा हुन्छ नि।
पैसा छैन नि त।
मन्दिर चाहिँ ठ्याक्कै यो है अगाडिको।
पुरै भिड छ मन्दिरमा चाहिँ। पालो लाइन बसेको 1-1.5 घन्टापछि मात्र आउँछ। हामी चाहिँ 11 बजे आइपुगेको, 11 बजे आइपुग्दा नि पुरै भिड छ मन्दिरमा चाहिँ। त्यहाँ चाहिँ खुवाहरू पाउहरू बेच्न आएको छ। यहाँ चाहिँ अर्ग्यानिक यहीँको अमला दालहरू। पलाञ्चोक माई भगवती मन्दिरमा चाहिँ पुरै भिड छ है भक्तजनहरूको। अहिले चाहिँ 11:30 बज्यो, त्यही पनि क्राउड त्यत्तिकै छ।
को को आएको बाबु?
नित्या जाउँ होइन, घर जाउँ, घर जाउँ। के चाहियो? गन चाहियो? गन चाहियो कि त्यो चाहियो? त्यो डमी छैन। ए गाइस भन्देऊ न, यता यता गाइस भन न पहिला। मामुसँग छ डमी। ल हामी चाहिँ मन्दिर दर्शन गरेर यहाँ खाना खाएर, लोकल खाना खाएर निस्क्यौँ काठमाडौँतिर। मान्छे चाहिँ भयङ्कर है, कति कति मान्छे त ऐ खाली हुन्छ को आउँछ र भने होइन, थाहा भयो को आउँदो रहेछ।